हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म आइभरमेक्टिन ट्याब्लेटको बारेमा जानकारी दिँदैछु। यो एक प्रकारको एन्टिहेल्मिन्थिक ग्रुपको मेडिसिन हो। यसले पारासाइटबाट हुने इन्फेक्सनको किल गर्ने काम अर्थात् मार्ने काम गर्दछ। सो साथीहरू, अब हामी आइभरमेक्टिन ट्याब्लेटको बारेमा डिटेल रूपमा हेरौँ ताकि यसको प्रयोग कस्तो बिरामीलाई अर्थात् कस्तो समस्या भएमा यसको प्रयोग गर्ने, यानि कि यसको युजेज के हो, डोजेज कति मात्रामा खाने, साइड इफेक्ट के गर्छ, प्रिकसन के हो, कन्ट्राइन्डिकेसन के हो, यी सबैको बारेमा जानकारी लिनुभन्दा पहिले कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने हाम्रो यस च्यानलमा स्वास्थ्य सम्बन्धी र मेडिसिन सम्बन्धी जति पनि जानकारीमूलक भिडियोहरू अपलोड हुन्छ सबैभन्दा पहिले हजुरहरूले देख्न पाउनुहुनेछ। सो साथीहरू, अब हेरौँ यसको युजेज। यो कस्तो अवस्थामा प्रयोग गर्ने त भन्दा मुख्य रूपमा आइभरमेक्टिन ट्याब्लेटको प्रयोग पारासाइटबाट हुने इन्फेक्सनको ठिक गर्नको लागि प्रयोग गरिन्छ, जस्तै स्क्याबिज, फिलारियासिस, हेड लाइस, थ्रेडवोर्म जस्ता पारासाइटबाट हुने इन्फेक्सनको ठिक गर्नको लागि डाक्टरद्वारा यो औषधि प्रेस्क्राइब गरिन्छ। सो साथीहरू, अब हेरौँ स्क्याबिज। स्क्याबिज भनेको हातको औँलाको काप कापमा साना साना बिबिराहरू आउने, बेसरी चिलाउने, पुरै शरीरमा राता राता बिबिराहरू आउने, चिलाउने र विशेष गरी प्राइभेट पार्टहरूमा बिबिराहरू आउने, चिलाउने र रातिको समयमा एकदमै धेरै बढी चिलाउने समस्यामा यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै हेड लाइस, कसैको टाउकोमा जुम्रा परेको छ भने जुम्रा मार्नको लागि पनि यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ फिलारियासिस। फिलारियासिसमा पनि यस औषधि डाक्टरद्वारा प्रिस्क्राइब गरिन्छ। फिलारियासिस भयो भने मानिसको हात खुट्टा सुनिने, रातो हुने जस्ता समस्या हुन्छन्। यसका साथसाथै थ्रेडवोर्ममा पनि यसको प्रयोग गरिन्छ। कसैको पेटमा जुका छ जसका कारण एनलमा इचिङ हुन्छ भने पनि यसको ट्रिट गर्न यसको प्रयोग गरिन्छ। प्रिकसन, कस्तो मान्छेलाई यो खान हुँदैन र खाँदा कस्तो मान्छेलाई यो सावधानीपूर्वक दिन सकिन्छ त? Do not take in pregnancy. Pregnancy भएको मान्छेलाई यो दिन हुँदैन। ब्रेस्ट फिडिङ, बच्चालाई दुध खुवाइरहेको महिलालाई दिन हुँदैन। किडनी डिजिज, कुनै किडनी सम्बन्धी समस्या भएको मान्छेलाई पनि दिन हुँदैन र less than 5 years old child, 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई पनि यो दिनु हुँदैन। र साथीहरू, यो औषधि डाक्टरको सल्लाह बिना खानु हुँदैन। अब हेरौँ यसको साइड इफेक्ट, के कस्ता साइड इफेक्टहरू गर्छ त भन्दा सामान्यतया ड्राइनेस हुन सक्छ, इचिङ, रेडनेस, स्किन रेसेस जस्ता सामान्य खालका साइड इफेक्टहरू हुन सक्छ। अब हेरौँ यसको डोजेजको बारेमा। यो कति टाइम खाने, कहिले खाने त भन्दा यो ट्याब्लेट हप्तामा एकचोटि खाना खानुभन्दा 1 घन्टा अगाडि खानुपर्छ। यो ट्याब्लेट 3 mg, 6 mg, 9 mg, 12 mg का ट्याब्लेटहरू मार्केटमा पाउन सकिन्छ। पेसेन्टको एज अनुसार डाक्टरले कति एमजीको खाने भनेर प्रिस्क्राइब गर्नुहुन्छ। सो साथीहरू, यसको कन्ट्राइन्डिकेसनको बारेमा हेरौँ। ध्यान दिनुपर्ने कुरा, यो औषधि कहिले पनि azithromycin, warfarin, lactic acid, bacillus जस्ता औषधिसँग सँगै खानु हुँदैन, किनभने यी औषधिसँग खाँदा आइभरमेक्टिन ट्याब्लेटको काम गर्ने क्षमता घट्दछ। सो साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद।